ख्रीष्ट येशूको नाउँमा जय मसीह की। अनि तपाईँ सबैजनालाई आजको एभेन्सन मिनिस्ट्रीको रविबारको कार्यक्रममा स्वागत गर्दछौँ।
For today's meditation, let us turn to Psalms 15, verses 1 and 2.
आज हामी ध्यान गर्नेछौँ भजन सङ्ग्रहको 15को 1 र 2 पद।
Lord, who shall abide in your tabernacle? Who shall dwell in your holy hill? He who walks uprightly and works righteousness and speaks the truth in his heart.
हे परमप्रभु, तपाईँको पवित्र वासस्थानमा कसले बास गर्नु पाउँछ र तपाईँको पवित्र पर्वतमा कसले बस्न पाउँछन् र? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छन् र हृदयबाट सत्य बोल्छन्। आमेन।
Psalms 15 answers the question, who can enter the holy place of God?
अन्त भजन संहिता 15ले चाहिँ एउटा प्रश्नको उत्तर दिन्छ, जसले चाहिँ सोधिरहेको हुन्छ, कसले चाहिँ तपाईँको वासस्थान, पवित्र वासस्थानमा चाहिँ बस्नु सक्छन् भनेर।
Before the temple was built in Jerusalem, the symbol of God's living with his people was a tent.
जति बेला त्यो वासस्थान बनिनु अगाडि चाहिँ है, मन्दिर बनिनु अगाडि चाहिँ परमेश्वरको वासस्थान चाहिँ इजरायलीहरूको बिचमा थियो, उहाँहरूको बिचमा।
According to David, he who walks uprightly, works righteousness, and speaks the truth in his heart, enter and abide in the tabernacle of the Lord.
अन्त दाउदको अनुसार चाहिँ जो मानिसले जसले चाहिँ जसको चालहरू निर्दोष छन्, जसले ठिक ठिक काम गर्छन् र हृदयबाट साँचो बोल्छन्, त्यो मानिस चाहिँ परमेश्वरको पवित्र वासस्थानमा चाहिँ बास गर्न सक्छन्।
Such a person never backbite with his tongue, nor does evil to his neighbor.
अन्त त्यो मानिस चाहिँ कहिले पनि कसैको पछि कुरा गर्दैनन् र उसको छिमेकीको बुराइ गर्दैनन्।
He honors those who fear the Lord.
अन्त उसले चाहिँ आदर गर्छ जसले चाहिँ परमेश्वरको भयमा माग्छ।
He does not put out his money at usury.
उसको पैसा उसले कहिले पनि त्यो जुवाहरूमा हाल्दैनन्।
Obedience to the will of God or performance was the important criterion in the Old Testament for God's approval.
परमेश्वरको इच्छामा आज्ञाकारी हुनु र हरेक कार्यहरूलाई गर्नु चाहिँ पुरानो नियममा चाहिँ एकदमै जरुरी थियो परमेश्वरको स्वीकृतिलाई पाउनु लागि।
God's people miserably failed to obey the commandments in their flesh.
अन्त त्यति बेलाको समयहरू मान्छे त्यहाँ त्यति बेलाको मान्छेहरूले चाहिँ एकदमै विफल, असफल भयो सबै त्यो पालनहरू गर्नु निम्ति।
In the New Testament, God enables them to obey the word of God by the Holy Spirit given to them.
तर हामी नयाँ नियममा हेर्छौँ, परमेश्वरले पवित्र आत्माद्वारा चाहिँ अहिलेको मानिसहरूलाई चाहिँ त्यो हरेक काम, हरेक आज्ञा पालन गर्नु चाहिँ सक्षम बनाउनु भयो।
A person is declared righteous by faith in the finished work of Christ on the cross.
अन्त एउटा मान्छे चाहिँ धार्मिक हुन्छ विश्वासद्वारा, जुन चाहिँ काम चाहिँ ख्रीष्टले क्रुसमा गरिसक्नु भएको छन्।
In the New Testament also, our longing is to live spiritually in the presence of God.
अन्त हामी चाहिँ पुरानो नियममा पनि हेर्छौँ भने हाम्रो जुन चाहिँ इच्छा थियो कि एकदमै आत्मिक भएर बस्नु, त्यो चाहिँ परमेश्वरको उपस्थितिमा हो।
We enter the presence of God through Jesus Christ.
हामी परमेश्वरको उपस्थितिमा पस्छौँ भने यीशु ख्रीष्टको द्वारा हो।
In Jesus Christ, God made his tabernacle with us.
अन्त येशू ख्रीष्टमा चाहिँ परमेश्वरले आफ्नो पवित्र वासस्थान बनाइरहनु भएको छ हामीसँग मिल्नु लागि।
John chapter 1, verse 14.
अन्त यूहन्नाको पुस्तक 1को 14ले भनिन्छ,
And the Word was made flesh and dwelt among us, and we beheld his glory, the glory as of the only begotten of the Father, full of grace and truth.
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीलाई उहाँको महिमा देख्नु, जुन महिमा पिताबाट आउनु भएको एकमात्र पुत्रको जस्तै थियो। आमेन।
Revelation chapter 21, verse 3.
अन्त प्रकाशित वाक्यको 21को 3 पद।
And I heard a great voice out of heaven saying, "Behold, the tabernacle of God is with men, and he will dwell with them, and they shall be his people, and God himself shall be with them and be their God."
सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छन्, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछन् र तिनीहरू उहाँको प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूको परमेश्वर भएर तिनीहरूसँग रहनु हुनेछन्। आमेन।
In Jesus Christ, God made his tabernacle with us.
अन्त येशू ख्रीष्टमा चाहिँ परमेश्वरले आफ्नो पवित्र वासस्थान हामीसँग बास गर्नु लागि बनाउनु भयो।
The characteristics for living in the tabernacle are the product of our fellowship with God.
अन्त जुन चाहिँ चरित्र आज परमेश्वरको वासस्थानसँग बस्नु लागि चाहिन्छ, त्यो चाहिँ आज हाम्रो विश्वासीहरूको फेलोसिप हो, आज हाम्रो विश्वासीको सङ्गति हो।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरले आशिष गरेको हुन् आजको वचनद्वारा। आमेन।